अब साहिल आउनु नपाए पनि अब साहिलकै नामबाट चाहिँ मैले बाँधिदिँदैछु। चप्पलको हालत चाहिँ यस्तो छ है साथीहरू, किन
एवं तेन बद्ध बले दानवेन्द्र महाबल तेरजम बजबदाम।
धरान चाहिँ एकदम राम्रो लाग्यो। Hello, good morning everyone, welcome and welcome back to my YouTube channel. अनि फर्स्टमा चाहिँ म आफूले आफूलाई ह्याप्पी बर्थडे टु मी भन्न चाहेँ। अनि तपाईँहरू सबैजनाले पनि कमेन्टमा यति धेरै विसको बारिस गरिदिनु होला साथीहरू। अनि अहिले चाहिँ म चाहिँ बाटो लागेको, आज चाहिँ एक्लै हो, म सोलो ट्राभल गर्दैछु। अनि कहाँ जाँदैछु भनेर चाहिँ म त्यही गन्तव्यमा पुगेर देखाउँछु। अनि साथीहरू, हिजो धेरै फर्स्ट टाइम धेरै बेर बसेर होला यति धेरै यति धेरै यो आँखाहरू दुखेको छ। अनि हिजोको मेरो बर्थडे केक चाहिँ भुइँमा झऱ्यो है साथीहरू, भुइँमा झरेर यस्तो कमेडी भएको छ। म त्यो क्लिपहरू पनि लगाउँछु। साथीहरू, बर्थडेमा चाहिँ केक ब्लाङ ब्लुङ झऱ्यो, अहिले यहीँ खाँदैछु बा।
ह्याप्पी बर्थडे भने त।
Happy birthday. अनि आज चाहिँ म किन गएँ, के कारणले गएँ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। अनि तपाईँहरूले चाहिँ मलाई धेरै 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 आशीर्वाद दिनुहोला, कमेन्टमा पढौँ र मिठो मिठो कमेन्ट गरिदिनु होला। अनि के भन्नु, त्यही भनौँ, भन्नै आएन। अनि तपाईँहरू सबै सन्चो सुबिस्ते हुनुहुन्छ होला, म एकदम सन्चो सुबिस्ती नै, सुबिस्ती भन्छ कि सुबिस्ता भन्छ नै छु। मिस्टेक भयो भने सच्याएर सुनिदिनु होला कृपया। अनि आज चाहिँ साहिलसँग जाने भनेको थिएँ, त्यो उसको चाहिँ मिलेन, अनि त्यही भएर चाहिँ साहिल आएन। अनि म एक्लै जानु आँटेको। उता चाहिँ मेरो निनी हुनुहुन्छ। गाह्रो छ है साथीहरू, गाह्रो नै हो। अनि मलाई चाहिँ निन्द्रा लागेर यस्तो रिङ्गटा चलिरहेको छ, यस्तो रिङ्गटा चलिरहेको छ, कसम भनेको भरे आएर चाहिँ बाङबुङ सुतिहाल्ने भनेको। खोइ त कहाँबाट जा, यहीँबाट त होला नि सिटी पर्खिने क्या। मलाई चाहिँ अघि बिहान उतापट्टि जाने, ऊ यहाँ आउँदैछ त, के गर्ने? अनि म चाहिँ माइक एक्समा भएर मात्रै लगाउँछु क्या साथी, आउँछु साथीहरू। किनभने चाहिँ अहिले मेरो ब्यागमा चाहिँ सामानहरू निकाल्नु मलाई झ्याउ लाग्छ क्या। अनि मैले चाहिँ यसरी कुर्ताहरू लगाएर कहिले हिँडेको छुइनँ, त्यही भएर अलिक असहज महसुस भइरहेको छ, अलिक सरम सरम लाग्छ क्या साथीहरू। त्यही भएर यहाँ चाहिँ मेरो साथी छ। अनि हिजो चाहिँ रैला गर्यो, केक झरेर त्यही माथि झन् अर्कै रैला भयो, कस्तो कमेडी भयो। झर्छ भन्दा भन्दै त्यो झरी नै गयो क्या साथीहरू केक चाहिँ। अनि उता चाहिँ मेरो निनी हुनुहुन्छ, गएर निनीसँग पनि भेट्नुपर्ने हुन्छ, अनि निनीसँगै जानुपर्ने हुन्छ साथीहरू। अनि एकैचोटि पर गन्तव्यमा पुगेपछि भेटौँला साथीहरू। फाइनली म चाहिँ मेरो गन्तव्यमा आइपुगिसकेँ। अनि म चाहिँ धरान आएको हो। अनि यहाँ मेरो निनी हुनुहुन्छ। फाइनली निनीसँग पनि भेट भयो। अनि यो के भन्छ, यो पछाडिको ढिङ्गुलीले गर्दा होला लास्टै धेरै गाह्रो हुन्छ क्या पक्रिनु फोन। अनि त्यही भएर मैले यसरी यसरी पक्रिन्छु। तपाईँले लाउनु न, तपाईँले पनि बोल्नु मिल्छ क्या।
होस्।
अनि म चाहिँ किन आएको भन्दा चाहिँ आज चाहिँ म यसो दर्शन गर्नु आएको हो। अनि आउँदा आउँदै पानीले कुटेर मलाई चाहिँ लट्ठु भिजायो। अनि एकछिन लुगा फेरेर हल्का लुगा सुके पछाडि चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। अनि आज चाहिँ मलाई निन्द्राले यस्तो चेपिरहेको छ, हिजो रातभरि बसेर यति धेरै निन्द्रा लागिरहेको छ।
भानुचोक।
भानुचोक सानो चोक जाँदैछु।
त्यहाँदेखि चाहिँ हामी मन्दिर जानु लाग्यो।
पहिले चाहिँ म सानोमा आएको थिएँ, अनि एकैचोटि अहिले ठुलो भएर आएँ। तर कस्तो राम्रो लाग्यो क्या मलाई धरान चाहिँ, एकदम राम्रो लाग्यो। धरान is best भने जस्तै भयो त पहिलोचोटिमा। के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई पनि खुसी लागेको छ धेरै यसरी हिँड्नु पाउँदा। गएर अब ज्वाइँ मागिदिने एउटा त्यही नै हो।
मेरो लागि?
हजुर।
हजार अरे, हजार।
हजुर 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 ज्वाइँ मागिदिने एउटा कतिको राम्रो माया गर्ने बुझ्ने, त्यही नै भन्न चाहन्छु।
हजुर। त्यही भन्न चाहन्छु। हस् त, नमस्ते। अनि के भन्नु साथीहरू, त्यही हो, पानीले चाहिँ लास्टै बिजोग बनायो क्या। आउँदा चाहिँ पानी नै परेको थिएन, एक्कासी पानी परेर गाह्रो बनायो नि फेरि।
यति गाह्रो बनायो कि, यति गाह्रो बनायो कि यसरी सिटीमा हल्लिँदै जानु पर्दा त झन् कति गाह्रो बनाउँछ भने के भन्नु छ र। आज चाहिँ मैले छुट्टी लिएर बसेको हो क्या, एक दिन छुट्टी। अनि चाहिँ भोलि पनि मेरो चाहिँ अर्कै काम कुराहरू छ, धेरै काम कुराहरू छ। म चाहिँ पुरा हिजो आज एकदम बिजी भएको छु। अनि के भन्नु नि साथीहरू, मैले चाहिँ यहीँ आएर मेकअप गरेको, मेकअप त के गरेको, हल्का टचअप हानेको हो क्या, टचअप हानिदिएको, टचअप। प्लकिट प्लकिट भनेको थाहा छ? थाहा छैन हाम्रो निनीलाई। कस्तो गाह्रो भयो आम्मामा। साथीहरू अब चाहिँ हामी चाहिँ लाग्दै गयो, यहाँबाट कहाँ जानुपर्ने हो थाहा छैन। अघि चाहिँ यहाँ कस्तो ठुलो पानी पर्यो क्या, अनि मलाई यस्तो कुदाएन त्यो अङ्कलले, यस्तो कुदाएन, यति कुदाएन, बाङबुङ कुदाएर। मैले स्ट्यान्ड दिएको भए चाहिँ अलिक सजिलो हुन्थेछ क्या मलाई, किनभने
ए
गाह्रो चाहिँ गाह्रो, सिटीको बारिस, अटोको बारिस भएर के हो। यहाँ त
सम्झिँदै हिँडेको
यहाँ चाहिँ छ हाम्रो घन्टा घर।
होइन, मैले चाहिँ त्यो माथि भनेको कि
कस्तो धेरै घाउ दुख्यो क्या मेरो चाहिँ। पानी पनि अहिले चाहिँ परिरहेको छ, के भएर आजको दिनमा चाहिँ शुभ भन्नु कि अशुभ भन्नु हो, पानी परेर एकदम शुभ भन्छु है म चाहिँ, मेरो लागि चाहिँ एकदम शुभ कि अशुभ भन्नु त पानी पर्नु मेरो
एकदम लक्कीको मात्रै पानी पर्छ भाग्यमा,
किनभने मलाई चाहिँ पानी परेको एकदम राम्रो लाग्छ है, किन मलाई चाहिँ पानी परेको एकदम राम्रो लाग्छ। अनि यहाँ छ हाम्रो धरानको भ्यू, धरानी। आई
300।
कस्तो कुनाभित्र छिराउनु भयो त। म त भ्लगर हो नि, खतरनाक खतरनाक भ्लगरलाई फेरि सकिँदैन नि, सकिँदैन नि फेरि।
सक्छ कसैले
आई कस्तो धेरै मुख दुख्यो क्या, त्यहाँ घन्टा घरमा पनि चढ्नुपर्छ नि,
केही छैन त्यहाँ।
र पनि चढौँ न।
हावा
कति महिना पछाडि भेटेँ एकचोटि मैले तपाईँहरूलाई मिनी भ्लग लगाएको थिएँ नि, उहाँै हुनुहुन्छ
ए नानाको
नानाकोबाट आउँदा। अनि अहिले त त्यस्तै 2-3 महिना भयो होला, 2-3 महिनापछि भेट भएको। अनि म चाहिँ अहिले प्रिटी प्रिटी राम्रै भएर हिँडेको। अनि यहाँ चाहिँ कति धेरै दमकमा चाहिँ सिटी नै सिटी हुन्छ भने यहाँ चाहिँ एकदम धेरै अटै अटो हुँदो रहेछ क्या। अनि त्यहीँदेखि त्यहीँ गएको पनि कति धेरै महँगो महँगो भनेको नि, त्यहाँ चाहिँ 150, अघि त्यहाँदेखि त्यहाँ गएको 150 छ लगी त हाल्यो त बाबैले त। अहिले त 300 रुपियाँ हेरे जान्छौँ हामी। साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ सुविधै सुविधा रहेछ क्या, अटोमै सुविधा, अटोमै सट्टसँगले दिनुभयो। अनि हामीले चाहिँ लियौँ। अनि यहाँ चाहिँ हाम्रो निनी हुनुहुन्छ। आज चाहिँ मैले सोचेको कुराहरू सबै पुरा होस् भनेर चाहिँ माग्न आएको है साथीहरू।
त्यही छ प्रार्थना।
गार धेरैमा भेट भयो ल। त्यो चाहिँ गीतहरू बजिरहेको छ है साथीहरू, माइन्ड नगरिदिनु होला, यहीँ पुगाल्ने हो।
सक्छु
ला साथीहरू म चाहिँ यहाँ भिडियोहरू फोटो खिच्नु लागेको हो यहाँ। ला कसरी खिच्नु हौ भन्ने ए गर्ने
बुवाले कता हेर्नुभएको यता हेर्नु।
भयो।
फेरि
खै देखाउनु साथीहरू, सबै फोहोर भएर हिलो भएर कस्तो गाह्रो भयो क्या, ढाकी बोकेर खिच। साथीहरू अहिले चाहिँ हामी आधी पूजासुजा गरिसक्यौँ। ला यहाँ झुस त यसको त गाइस, झुस त झुस नै भइगएछ नि, अब यसको टोपी नै छैन क्या, यसको नाङ्गो झार भयो भने बिचरा यो नाङ्गै भयो। त्यसको त त्यो त नलगान, अब चाहिँ चिसो भयो नि त, त्यो अर्को होस्, यतिकै बोल्छु।
अर्को छ नि।
आई मेरो घाउ चाहिँ लास्टै धेरै पोल्यो क्या। अनि हामीले चाहिँ पूजासुजा गरिसक्यौँ। अनि के भन्नु त्यही हो।
खाली खुट्टै हिँड्दो रहेछ। म चाहिँ घन्टी बजाउँदै बजाउँदै जान्छु। अनि साथीहरू आए चाहिँ आनन्द हुन्छ नि।
यहाँ आउँदा के भने
हजुर, हाम्रो निनी चाहिँ उता पर हुनुहुन्छ। यहाँ चाहिँ चिप्लेर लड्छु भन्ने डर भयो क्या साथीहरू मलाई। लास्टै धेरै म खाली खुट्टै हिँडिरहेको छु यस्तो बिजोग भएर लास्टै। फेरि त्यही माथि आज मैले कस्तो चप्पल लाउनु, हाम्रो म्याम साहबको फोटो खिचिदिनु, फोटो चाहिँ खिचिदिनु पर्ने हुन्छ यहाँ फेरि। यहाँ यसरी एकछिन आँखा आँखामा मछेडायो त साथीहरू, देख्यो साथीहरू?
अनि बोल्न नि।
अब चाहिँ हामी चाहिँ गएको, अनि मेरो चप्पल चाहिँ यहाँ छ। अनि के भन्नु, ऊ यता उता हामी फोटोहरू खिच्छौँ, एकछिन भिडियोहरू बनाउँछौँ।
उ त्यो बान्ने भनेको थिएन।
अनि हामीलाई चाहिँ यहाँ सिटी अङ्कलले पर्खिराख्नु भएको छ तल। चप्पलको हालत चाहिँ यस्तो छ है साथीहरू, किनभने तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्यो भने यहाँ आउँदा चाहिँ यस्तो स्यान्डलहरू लगाएर नआउनु होला। झन् आज पानी परेर कस्तो किचिक्क भएको छ, गाह्रो छ है, गाह्रो। अनि यताउति पनि हाम्रो निनी चाहिँ यता हुनुहुन्छ, पसलहरू पनि रहेछ यता। यता चाहिँ डोरी बाँध्नुपर्छ। अनि यहाँ पूजा गर्ने आन्टीहरू हुनुहुन्छ।
आउन।
हौ, अब धागो बाँध्छौँ हामी, म धागो बाँध्छु ल, भिडियो गरिदिनुहोस्। यो चाहिँ यो मेरो घर परिवारको लागि, यो मेरो लागि, साहिलको लागि।
अलिकति
अब साहिल आउनु नपाए पनि अब साहिलकै नामबाट चाहिँ मैले बाँधिदिँदैछु, भएभरको रोग व्यथा जाओस्। यसरी त ढोग्नु होला नि। ल, कपालले गर्दा कति ऐठन पऱ्यो। तपाईँ बाँध्नुहुने नबान्ने?
चप्पल के
तपाईँ नबान्ने? कस्तो के झमेला।
बान्नु न त, एउटा बाँधिदिन्छु।
हँ, बाँध्नुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरे भन्ने हामी त्यहाँदेखि त गुड गर्ल। फोटो नखिच्नु यहाँ, खिच्ने किन?
खिच्ने नखिच्ने फोटो आयो भएको आयो भएको।
जे पाइ त्यही नभन्नुहोस् त तपाईँ, कसरी भन्न सम्भव गर्नुभयो?
लुगाको हालत चाहिँ पनि बताउनु।
लुगाको मेरो हालत यस्तो घिनलाग्दो भएको छ नि कसम भने, यहाँ भुइँमा यस्तो यो तरिकाले हिँड्दैछु।
ऊ पर डोरी बाँधौँ ल।
कहाँ यस्तो बिजोग भएर चाहिँ जिन्दगीमा कहिले हिँडेको थिइनँ म, पहिलोपटक हिँड्दैछु।
ऊ एउटा प्लास्टिक
गाह्रो भइरहेको छ, एकदम गाह्रो, यति गाह्रो। कहाँ बाँध्ने भन्नुभएको?
तर ऊ पर हुन्छ बसेको थिएँ, अहिले चाहिँ छैन। ए बसिरहेको छ ऊ पर बाजे।
के गर्नु त्यहाँ?
डोरी बाँध्ने सात फन्की।
ए, सात फानको दोहोरी बाँध्ने। Good girl. I लास्टै खुट्टा दुख्यो।
केही लानुहुन्छ कि यसो हेरौँ है, केही चाहिने।
यता सब पसल नै पसल रहेछ है। आई लास्टै गाह्रो भयो, खुट्टाहरू दुख्यो। मेरो हालत हेर्नु सक्नुहुन्छ, यस्तो बिजोग भएर चाहिँ यस्तो चप्पल लगाएर चाहिँ जिन्दगीमा नआउनु होला भगवान्। ए जय गणेश मातराम। बुढा सुब्बा मन्दिरैमा भेट भयो लौ, के के भन्छ?
मन्त्र दास ल
ला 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 ला।
सकल सन्तु पूर्ण सन्तु मनोसारलाई भगवान्ले रक्षा गरून्।
टिका चाहिँ लगाइदिनु।
ल चिरञ्जीवी आयुले बाँच्नु परोस्, सुखै सुखले जिन्दगी बिताउनु पाए, दुःखको दिन कहिले नआउन्। ल भगवान्ले हरिओम चन्दनम
ए यहाँ चाहिँ बाँधिदिनु हुँदैछ बोजूले, त्यो चाहिँ रेडियो बजाउनु हुँदैछ।
कता चाहिँ यहाँ लुकाएर हुन्छ त। ल दाहिने हात दिने। हरि ओम दीनबन्धु बलिराज दानबन्धु महाबल तेरो पदे वन्दामि रक्षा माचल माचल निरोगी धनधान्य हो र सुख शान्तिले जिन्दगी बिताउनु पाए, सुखै सुखले जिन्दगी बिताउनु पाए, दुःखको दिन कहिले नआउनु, परिवारमा सुख शान्ति मिलुन्।
के भन्नु पर्यो?
ल भगवान्ले रक्षा गरून्, दिएका आशीर्वाद थुपाको शिरमा बसी लागुन्, यथा सम्पत्तिको मालिक।
ओम देन बद्ध बलिया दानवेन्द्र महाबल तेरो बजे रक्षा माचल माचल निरोगी धन धान्य भएर सुख शान्तिले जिन्दगी बिताउन पाए, सुखै सुखले जिन्दगी बिताउन पाए, सोचेका आँटेका शरीरका रोग व्याधि व्याधिहरू सबै हरण भएर दुःख दर्द पीडा सदाका लागि हटे जाउन्, हटे जाउन्। ल भगवान्ले रक्षा गरौँ। ल चिरम दिदी के भयो? भगवान्ले रक्षा गरौँ, चिरञ्जीवी आयुले बाँच्नु परोस्, सुखै सुखले जिन्दगी बिताउन पाएस्। ल हेराउने।
हेर न
बुझिनँ है तपाईँ बोलेको।
हर्क साम्पाङको।
ए नजाने यहाँ कहाँ पो हो?
अब चाहिँ हामी गएको,
एउटा प्लास्टिक चाहिँ मागिदिने बेला भयो दादा, यो फुल लाउनु पर्ने छ क्या।
अब चाहिँ यहाँ अघिको यो ढाकेको थियो, अब बुझाइराख्ने अनि हामी जाने घर जाने जाने। यो त कसलाई दिनु, कोही छैन।
को त्यो पर बिहे गरेको आन्टी को छ कोठामा? छैन, त्यहाँ एउटा दिएन आन्टीलाई।
अह
ए
यसको यो ठाङ्ना झरेर चाहिँ कस्तो मान्छेको त ठाङ्ना झरेर झऱ्यो, यसको चाहिँ किन झरेको क्या, मैले त्यही कुरा बुझ्न सकिनँ। गाह्रो भयो। 200 रुपियाँ भन्नुभयो नि साथीहरू।
300।
यहाँ चाहिँ धरानको फुल भ्याली कस्तो ठुलो देखिएको क्या, म पछाडिबाट देखाउँछु ल एकछिन ल। यहाँबाट चाहिँ कस्तो मजाले धरानको फुल भ्यू देखिँदो रहेछ क्या। यहाँ हेर्नु न साथीहरू, कस्तो बबाल के, वाउ। अनि त्यही भ्यू सँगसँगै म अर्को भ्यू पनि यहाँ छु, प्रिटी भ्यू। अब जाने हामी यहाँ, अङ्कलले चाहिँ हामीलाई पुरा पर्खिनु हुँदैछ क्या, त्यही भएर। कति गरम भएको है, लास्टै धेरै। अहिले चाहिँ तातो हुन थाल्यो क्या, चल्दिने हो लाग्दिने हो फोटो। हाम्रो गन्तव्यमा आइपुग्यौँ। अब चाहिँ हामी यहाँ पर घन्टाघर जाने हो। बाटो हेरेर हिँड बाबु, जेब्रा क्रसिङ गरेर हिँड्नुपर्छ, नियम पालना गर्नुपर्छ। अनि हाम्रो घन्टाघरजी चाहिँ यहाँ हुनुहुन्छ। आएको बेला यसो चढ्दिउँ न त भनेर हो क्या साथीहरू, चढ्नु चाहिँ पर्ने हुन्छ है। अब सिटीहरू पनि यहाँ त के साह्रो सिटीहरूले पनि तँभन्दा म कमी छुइनँ भन्ने खालको कति धेरै आएको हो क्या। कति रुपियाँ टिकट हो?
त्यो त म भित्रै गएर थाहा हुन्छ।
20 रुपिस भन्दै थियो त मेरो साथीले। है कहाँ यहीँ हो, कहाँ परे? अब चाहिँ माथि माथि चढ्ने, यहाँ छ। माथि चढेर तपाईँहरूलाई भ्यू देखाउँछु म। कस्तो राम्रो गार्डनहरू पनि रहेछ क्या यहाँ चाहिँ। निनीले चाहिँ यहाँ टिकट काट्नु हुँदैछ। कति धेरै गर्मी भएको क्या, अघि त पानी परेर कस्तो मजाले शीतल गरिरहेको थियो, अहिले चाहिँ लास्टै गर्मी भयो क्या। गर्मी भयो, गर्मी भयो धरानी। अब पसेको, अब हामी भिडियो त गर्नु पाइन्छ होला नि त हौ। कस्तो राम्रो गार्डन क्या यता माथि चाहिँ चढिन्छ हाम्रो। गर्मी भयो, कस्तो सिटीमा कुद्दा पनि लास्टै धेरै गर्मी भएको क्या साथीहरू। मेरो त झन् यहाँ कस्तो चेत्ला भुत्ला उडेर लास्टै धेरै। यताउति पनि डुल्नु पाइन्छ नि, हामी यहाँ टिकट काटेपछि त होल राउन्ड हान्नु पाइन्छ होला नि त। तर
तर क्यामेराम्यानबाट राम्रो
20 यताउति चाहिँ खिच्ने, फोटो खिचिदिने हुँदैन।
हुन्छ कि राम्रो खिच्दैन क्या, अस्ति हामी खिचेको
ए अफ अझै कति धेरै माथिसम्म पो रहेछ त्यही माथि पुगेर देखाउँ। फाइनली यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, कस्तो बब्बाल देखिँदो रहेछ क्या यहाँबाट चाहिँ। खै तर यो चाहिँ गाडीको चाहिँ केही कमी रहेन यहाँ। यो ट्याक्सी स्ट्यान्ड हो कि बस स्ट्यान्ड हो?
सबै यस्तै
ए हाइट कम भयो नि त यहाँ त, लास्टै धेरै हाइट कम भयो क्या। यहाँ त कहाँ म यसरी तन्केर हेर्नुपर्ने, यस्तो तन्केर हेर्नुपर्ने रहेछ, भेटाइनँ मैले मुनिबाट कति। यस्तो बार नराखिदिएको भए चाहिँ मैले यसो होल घुमाएर देखाउँथेँ कि साथीहरू, तर अह भएन क्या यो। है अफ बल्ल बल्ल आएको बेला चढियो। अब यहाँ माथि राख्ने हो, म देखाउँछु ल तपाईँहरूलाई कसरी राखेर यहाँ म तन्केर हेर्ने भन्ने कुरा। यहाँ चाहिँ यसरी यो भएन, यसरी तन्केर हेर्नु पर्ने रहेछ क्या।
हेर त, यतिको लागि मैले 20 रुपियाँ काटेँ तर केही देखिनँ यहाँ माथिबाट। किन नदेखेको हो?
हाइट कम भएर भन्दा
यत्रो यत्रो हिलाउँदा पनि मैले केही देखिनँ। लुगाको त बेहालै छ। चल्दिने हो गार्डनतिर जाउँ ल, गार्डनतिर घुम्छौँ हामी एकछिन अब तलतिर। साथीहरू यहाँ चाहिँ हामी चाहिँ यहाँभित्र घन्टाघरभित्र छिरेको होइन, अनि कस्तो राम्रो गार्डन क्या देख्न सक्नुहुन्छ, यति राम्रो गार्डन। अनि त्यही गार्डनमा म यस्तो राम्रो परी, आउनुहोस् हेर्नुहोस् कस्तो राम्रो क्या, कति धेरै मन पऱ्यो क्या मलाई चाहिँ, कति धेरै फुलै फुल फुलै फुल। यहाँ चाहिँ जे होस् राम्रो रहेछ। अनि यसरी फरर घुम्ने ठाउँ पनि रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ यति राम्रो राम्रो फुल। यताउति माथि पनि कति धेरै राम्रो रहेछ क्या। आउनु न, छ मोडल भएर आउँछु यति यत्तिकै यत्तिकै। यहाँ अलिक पक्रिने ठाउँ है। कस्तो कस्तो धेरै राम्रो फुलहरू क्या, यस्तो फुलहरू पनि सानो सानो फुलहरू पनि फुल्दो रहेछ, कति राम्रो। वा पिस लाग्यो मलाई चाहिँ यहाँ चाहिँ, यति भाग चाहिँ एकदम पिस लाग्यो क्या। अफ कस्तो धेरै गर्मी पनि, यति धेरै गर्मी, यति धेरै गर्मी भयो नि। आउनुहोस् आउनुहोस्, तपाईँहरूले चाहिँ धरान आएपछि चाहिँ यो भाग चाहिँ छुट्याउनु चाहिँ भएन। यहाँ चाहिँ दामी गार्डन रहेछ क्या साथीहरू, पार्क पनि रहेछ यहाँ, सानो पार्क। टुक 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 आउनु। अनि क्यामराम्यान चाहिँ यहाँ हुनुहुन्छ, हातमा देखाउनु त के बोक्नु भएको छ। यति धेरै सामान बोकेर पनि भिडियो बनाइदिनु चाहिँ छाड्नु हुँदैन नि फेरि। वा फुलहरू, फुल जस्तै छु म फुल। अनि यहाँ चाहिँ छ, बस्नु अब एकछिन यहाँ।
फोटोमा खिच्ने आउने।
साथीहरू यहाँ चाहिँ म मोमो खाजा खान लागेको। अनि दिदीको चाहिँ चाउमिन रेडी अपोजिट भयो क्या हामी, किनभने चाहिँ फेन चाहिँ यता र पूर्व पश्चिम घुम्यो नि त, त्यही भएर।